हजुरहरूको पनि नाम छ होला यहाँ है। यहाँ चाहिँ कसको नाम टाँसिएको, के को लागि यत्रो धेरै नाम टाँसिएको, यत्रोजनाले के को लागि चेक गरिराख्नु भएको छ भनेपछि चाहिँ यो चाहिँ जेनजे आन्दोलन हुँदाखेरि पहिल्यै रेडी भइसकेको लाइसेन्सहरू सबै जलेको फालेको लाइसेन्सहरू, हराएको लाइसेन्सहरूको चाहिँ नाम हो त्यो। अब त्यो फेरि प्रिपेयर भएर रेडी भएर आउँदैछ। अनि अर्को गुड न्युज के हो भनेपछि यसरी यातायातको कार ट्रायल, यो चाहिँ स्कुटर बाइकको ट्रायल दिने ठाउँ यसरी सरसफाइ हुँदैछ। उहाँ चाहिँ राजन गुरुङ मियापाटनको गुडलक ड्राइभिङ स्कुलको स्टाफ हुनुहुन्छ। अनि यो भित्र यातायात कार र स्कुटर बाइकको ट्रायल दिने ठाउँ, यो चाहिँ स्कुटर बाइकको ट्रायल दिने ठाउँ भयो। हेरौँ भित्र पनि यसरी सबैजना मिलेर सफाहरू गर्दै हुनुहुन्छ। अब बिस्तारै कार स्कुटर बाइकको ट्रायलहरू सबै सुरु हुँदै जान्छ। अनि अर्को क्वेसन के भनेपछि अब कहिलेबाट सुरु हुन्छ भनेर धेरैजनाले सोध्नुभएको छ र डेटहरू सोध्नुभएको छ, फर्महरू कहिले हुन्छ, पहिला न्यू ट्रायल हुने हो कि रिट्रायल हुने हो भनेर धेरैजनाले सोध्नुभएको छ। कन्डिसन अहिलेको भित्रको यस्तै छ, फोहोर छ है जताततै, अब सबै सफा हुँदैछ। अब केही टाइममा चाहिँ सबै अब रेडी हुन लागिसकेको छ। यो चाहिँ कारको ट्रायल दिने ठाउँ, यहाँ पनि बाहिर यसरी सफा हुँदैछ, सबजनाले मिलेर सहयोग गरिराख्नु भएको छ। भित्रको कन्डिसन हेरौँ है। अब यो गेट भयो के अरे, गेट चाहिँ यसरी तलै ढलेको छ। अब भित्रको कन्डिसन हेरौँ, भित्रको पनि जस मेन्टेन अब सुरु हुँदैछ, मेन्टेन हुँदै जान्छ। अनि कति गतेबाट ट्रायल सुरु हुने, कति गतेबाट फर्म भर्न मिल्ने भन्ने कुरा चाहिँ के आएछ भनेपछि जस्तै अब यही मङ्सिर महिनाको 17 गतेबाट 21 गतेभित्रसम्म चाहिँ अब ट्रायल सुरु हुन्छ भन्ने कुरा आएको छ। अनि पहिला चाहिँ मेन के हो भनेपछि रिट्रायलहरूको पहिला चाहिँ को कसको पेन्डिङ थियो उहाँहरूको रिट्रायल हुन्छ। अनि यो चाहिँ लाइसेन्स रिन्यू गर्ने ठाउँ हो। लाइसेन्स रिन्यू चाहिँ भइरहेको छ यातायातभित्र। हजुरहरूको लाइसेन्स एक्सपायर भएको छ भने रिन्यू गर्नु होला। अनि यहाँ चाहिँ यो मेडिकल सेवा कक्ष, मेडिकल गर्नको लागि लाइसेन्स रिन्यू गर्नुभन्दा अगाडि I test हुन्छ, आई टेस्टको लागि हो यो चाहिँ है। I test चाहिँ कम्पलसरी नै हुन्छ। यातायातको कन्डिसन अहिले यस्तै छ, भित्रहरू अझै मेन्टेनेन्स हुन बाँकी नै छ। त्यहाँ चाहिँ धेरैजना आएर यो आफ्नो नामहरू चेक गरिराख्नु भएको छ। हजुरहरू पनि आएर एकचोटि आफ्नो नामहरू चेक गर्नु होला। लाइसेन्स को कसको पहिलाको लिन बाँकी थियो, पेन्डिङमा थियो, को कसको बन्दै थियो, आएर चेक गर्नु होला। हजुरहरूको नाम पनि हुनसक्छ। धेरैजना आउँदै चेक गर्दै जानुभएको छ। यो अब आउनेवाला लाइसेन्सहरूको पनि नामहरू पनि छ है। यहीँ दुईवटा ठाउँमा टालिएको छ, उता लेफ्ट साइडमा यता राइट साइडमा। यति धेरै नाम छ, सायद हजुरहरूको पनि हुनसक्छ, आएर चेक गर्नु होला। अनि अर्को एउटा क्वेसन्स भनेको चाहिँ ब्लू बुक रिन्यू गर्ने ठाउँको, यो चाहिँ फर्महरू भर्ने वेबसाइटहरू, यातायातको के के कस्तो भनेर हेर्ने वेबसाइट। अनि यता ब्लू बुक यातायातको चाहिँ के भएको छ भनेपछि धेरैजनाले के सोध्नुभएको छ भने ब्लू बुक नामसारी हुन्छ कि हुँदैन, ब्लू बुक पास हुन्छ कि हुँदैन भनेर सोध्नुभएको छ। ब्लू बुकको अहिले काम भनेको चाहिँ नामसारी भएको छैन, ब्लू बुकहरू रिन्यू गर्न मिल्छ। नामसारी गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ शनाखत गर्न मिल्यो हजुरहरूले, यो बाहिर लेखापढीहरूलाई गएर गर्न मिल्यो। अनि यहाँ चाहिँ
यता राख्नु, उता राख्नु, यो लाइन देखेर यता स्कुटी बाइक
कन्डिसन अहिले यही छ। अब चाहिँ ट्रायल चाहिँ 17 फुटालिदिन्छु भन्ने छ त पुरै, फुटालिदिन्छु भन्ने छ त पुरै।